So good morning everyone. देशभरि डुबान भइरहेछ पानी परेको परेको गर्ने कारणले। हामी पनि हिजो नआएको हुन्थ्यो भने त छेकिन्थ्यो रहेछ, मस्तले डुबिन्थ्यो। खुर्कोटा हामीले त्यो खाना खाएको ठाउँतिर त पुरै बाढी आइरहेको रहेछ। धन्न हामी चाहिँ एक दिन अगाडि हिँड्यौँ। सबैजना सतर्क रहनु होला है सबैजना। अनि हाम्रो ठाउँमा चाहिँ पानी परेको परेको गरेर भर्खर अलिक रोके जस्तो भएको छ। अनि म चाहिँ अब सब्जी किन्नु पऱ्यो भनेर हिँडेको बजार, हेरौँ के के पाइन्छ। सिधै मासुमा आयो नि त। ल पोको सोको पारियो यो साग, सुँगुरको मासु, रमपम च्याउ च्याउ। के गर्दैछ हौ? फाइट परिदिनु खोज्दैछ त हौ। फाइट चाहिँ अहिले होइन ल साथीहरू, भरे 2 बजीतिर पेपर भ्यू। मौसम पानी एकदम साथ देला जस्तो छ। आज यसो घरमा बस्दै शीतलमा म्याच हेरिन्छ, NWC4 म्याक्की ब्याङ हेरिन्छ है त MMA। नमस्ते सबैजनालाई स्वागत छ आजको मेरो खानपिनको भिडियोमा। आज चाहिँ म तपाईँहरूसँग भिडियो लिएर आइसकेको छु। अनि आजको मेरो मेन्युमा छ पोर्क विथ के भन्छ अरे, पोर्क यो रायोको सागमा, सुँगुरको मासु रायोको सागमा, अनि आलु र बैगुन, अनि मसँग छ प्याज अनि दुईटा खोर्सानी। अहिले चाहिँ म यो घरमा, यहाँको घरमा चाहिँ म एक्लै छु। अहिले एक्लै बस्ने प्र्याक्टिस हुँदैछ। अलिक के कहाँ के छैन के छैन जस्तो चाहिँ हुँदो रहेछ, तर ठिकै छ, प्र्याक्टिस गर्दै गर्नुपर्छ। के हो जिन्दगीमा सबैजना सँगै बस्न सकिँदैन होइन, चाहेर पनि। त्यही भएर म चाहिँ अब खाइदिन्छु जेसुकै होस्। ल चेयर्स तपाईँहरूसँग। आज चाहिँ मैले गिलासै भेटिनँ क्या, मेरो घरको गिलासहरू कहाँ छ कहाँ छ, म भर्खर आएको है, खोज्दा खोज्दा गएँ कहाँ राखेको छ केही थाहा पाइनँ मैले। अनि यही पानी खाने उबाटै खाइदिएको, हल्का हल्का रस हालेर खाइदिनु पऱ्यो नि च्याट्ट लगाएर। के छ तिम्रो मनमा के छ, पानी परेर परेर राम राम के छ के छ भन्दाखेरि पनि त बिजोग। धन्न हामी चाहिँ अघिल्लो दिन हिँड्यौँ, राम राम 2-3 दिन ढिलो गरेर आएको होला, बिजोग रहेछ नि हौ। बगाएर बाढी आएर पहिरो आएर डेन्जर।
त्यो खुर्कुट खाना यस्तो दामी थिएन हौ, आम्मामा क्या मन पऱ्यो क्या। तपाईँहरू पनि पूर्व जाँदै हुनुहुन्छ भने अब गाडीले त उसको ठाउँमा मात्रै खुवाइहाल्छ होइन, इनकेस आफै आफै जाँदै हुनुहुन्छ भने चाहिँ बाइकमा जाँदै हुनुहुन्छ अथवा कारमा जाँदै हुनुहुन्छ भने चाहिँ त्यहाँ पसेर खानु होला, मिठो छ। फेरि म मिठो भनौँला है, फेरि पकाउने मान्छे चेन्ज भइदियो भने फेरि टेन्सन हुन्छ त्यो पनि। अस्ति सिजन मानियाको भ्लगमा मिठो छ भनेर हेर्नु गएको है बिचरा, तर 150 रुपियाँमा पेटभरि थपी थपी खानु पाउनु चाहिँ चिकन खाना ठिकै लाग्यो मलाई होइन। तर चिकन चाहिँ अलिक डढेछ क्या, डढाउनु भएछ। पाटनको ठ्याक्क त्यो पाटन कलेज जाने साइडमा रहेछ, सिधा गयो भने पाटन कलेज देखिहालिन्छ। खासमा चाहिँ मटन खाना खानु भनेर गएको, मटन चाहिँ कि बुधबार कि शनिबार पाउँदो रहेछ। यस्तो छ हेर्नु त। अनि पानी परेन भने मरिदिएर घाम लाग्छ, बस्नै सकिँदैन। ड्याम्मै भइयो त हौ आम्बो। यस्तो हङ्स भएको थियो कि, हङ्स माने hungry, hungry is equal to hunks. साग मैले अब्बर मसिनो काटेको छु, अलिक ऱ्याक भयो। आम्मामा कति तातो, हल्का साग खाइदिएँ है। NWC 4 12 12:30 12 बजीदेखि सुरु भनेछ।
आइरन पनि छैन। आज शनिबारको दिन मस्त लगाएर हेरेर बसिन्छ। तपाईँहरूलाई पनि हेर्नु मन लाग्छ भने चाहिँ गुगलको ब्राउजरमा गएर NWC warrior championship होला, NWC मात्रै सर्च गर्दा पनि त्यसको लिङ्क आउँछ होला। टक्क त्यो थिचेर गएर भित्र लगइन गरेर 999 रुपियाँ तिरेर हेर्नु बस्नुहोस्। तपाईँको बाहिर बसेर हेर्दै हुनुहुन्छ भने झन् सहयोग हुन्छ उहाँहरूलाई, हाम्रो नेपाली दाजुभाइहरूलाई नै। हुन त के हामी फ्रीमा हेरेर त लाइक सब्सक्राइब त थिच्नु डराउँछौँ भने के, तर नडराउनु है तपाईँहरू। फ्रीमा एक थिच्नु पनि के डराउनु भएको तपाईँहरू, ठ्याक्क थिच्ने, कमेन्ट गर्ने र गएर हेरिदिनु भयो भने चाहिँ राम्रो हुन्छ। त्यहाँबाट जस हाम्रो नेपालीहरूले वर्ल्डमा बल्ल बल्ल चिन्नु थालेको छ, अझै चिनाउनु खोज्दैछ। अचेल कतिवटा त्यो रिल्सहरूमा हेर्छु के, नेपालको फोटो के अरे झन्डाको फोटो देखाउँदाखेरि नेपाल गर्दै गरेको खुसी लाग्छ, चिन्दै रहेछ टाइप्सको। ल अब चाहिँ धेरै नखाऊँ होला हौ। हट खाँदिनँ। ल यहाँसम्म भिडियोलाई हेरेर साथ दिनुभएकोमा हजुरहरू सम्पूर्णप्रति एकदमै हृदयदेखि नै कृतज्ञता छु। एकदम धेरै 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 धन्यवाद भन्न चाहन्छु। यस्तै भिडियोहरू लिएर आउने बाचाको साथ म बिएन ब्लग्स बेल्टारको नेप्सु बिदा हुन चाहन्छु हजुरहरूको सामुबाट। हस्त नमस्ते, बाई बाई। भिडियोहरू हेर्दै गर्नुहोला।
अवस्था यस्तो छ, गाह्रो छ है, गाह्रो छ। बाढी आएर उस्तै छ, परेको परे। म 3 दिन भयो आएको, 3 दिनकोमा 3 दिन पानी परेको परे, लाइन पनि पानी घुर्र गयो भने लाइन स्वात्तै सिलिम। ओ my God, बाटोमा पुरै बाढी आइसक्यो। आयु बारीहरू पानी भरेर खत्तम। लुगा सुकाएको थिएँ, लुगा पानीले खत्तम। मान्छेहरूले लुगा सुकाइरहेछ। जे होस् मजाले पखालिने चाहिँ भयो।
And interestingly, Sonam also worked as a trekking guide, Everest Base Campहरूसम्म ट्रेक्सहरू.
Say less, brother, say less.
No wonder where the endurance comes from, man.
Say less, eh?
Line छैन मा कसम, त्यही भएर मोबाइलबाटै हेर्नु पर्ने छ guys.
अहिले स्क्रिनमा you can see the referee did a good job, I think, by the stoppage, because like Pragyan was just looking desperate right now, just flattened out, not even protecting him. Mazale is eating shots.
Ladies and gentlemen, here's your winner by TKO from the red corner, Sonam Sherpa.
Sherpa!
उफ, अँध्यारो।
In the pipe. Nice, nice Exhibition takedown है, सबैजनालाई हेर्नु, single leg against the cage with head inside कसरी एक्जिक्युट गर्छ भनेर। तर साहिलले त्यो टाउको छोड्नु पर्ने अहिले, should let go of that head, try to use and get underhook or like use that as a frame against the neck to get up and not do that Von Flue.
Nepali हो यतिको चाहिँ cameraman भयो भने हामीलाई खानु पनि मजै लाग्छ।
That's a Von Flue. I think Sahil's getting stuck in a Von Flue choke, man. That's bad for Sahil.
कसरी कस्तो अरे?
कहाँबाट ल्याउने, हामी यता यता गएर खाने।
You should let go of that hand, bro. Listen to your coaches. I can hear his coaches yelling पनि। त्यो देख्दैछ साहिलको राइट हात, त्यसले is being used against him के अहिले।
पानीपुरी सँग त्यहीँ बसेर खाँदा त कस्तो धेरै आउँछ जस्तो लाग्छ, यहाँ लडाउँदा त यति पनि छैन त।
I believe Samar is also trying to trap that hand so that he does not take it out.
Samar doing a fantastic job of just stalling अहिले हाफ गार्डमा अलिक थकाउनुको लागि, थक्दै थाक्दै त्यो हुन्छ नि, मासु पकाउँछ नि क्या, मासु म्यारिनेट गर्छ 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 अनि पकाउने हो नि त। साहिलको हात चाहिँ अहिले बाँकी रहेछ। देखिस् त्यो हात निस्क्यो नि, अब सेफ छ साहिल। A lot of control time for Samar.
Gets a Dagestani handcuff on Sahil.
Bro, Sahil is 23, Samar 17.
आलुलाई त मस्तै लाएरै मोलेको रहेछ नि दिदी।
This is a really good position, right? Short hook, long hook, so Sahil needs to work up.
मिक्सचरमै हालेको थियो।
Summer coming up on top.
किन र धेरै म्याच भएको छ भनेर?
Summerको, he started with us jiu-jitsu-मा खासमा।
प्यात्तै भयो। मस्त मोलेको।
तर कस्तो हुनुपर्छ त त्यस्तो त हुनुपर्छ होइन?
अलिक राम्रो छ समरको चाहिँ।
के आलु कुरु कुरु चबाउनु
Must be exhausting, Sahil.
होइन।
धुलो क्या एउटा पनि आलु फेरि
Squeezing. Summer There's still 45 seconds left. Rush नगर्नुपर्ने
यस्तो
लस्याक लस्याक।
दुवैजना।
हातले गरेर यस्तो हाल न।
भएको छैन। साहिल पनि
त्यही पनि लु न लु न के
खाउ न खाउ न, खाउ खाउ त खाउ त खाउ त।
No.
गाह्रो छ दाइलाई, यता थापो उता मुखमा हालो।
Nice, fantastic job of grip fighting अहिले। Sahil needs to
अब चाहिँ
एनडब्ल्यू अब हेर्नुपर्छ है, तपाईँहरूले पनि लिनुभएको थियो होला पेपर भ्यू, मैले पनि लिएको थिएँ।
अनि फ्लेक्सिङ साहिल नि अहिले हेर्न, समरको बडी पनि वेट पनि बोक्दै खुट्टा गल्दै जान्छ, तर समरको त्यो बडी ट्रायङ्गललाई पनि गल्छ है।
अब हेर्दैछौँ खाँदै हामी पानीपुरी र चटपटे।
आफ्नो खुट्टा पनि गर्छ।
बाङ कि बाङ हो, यसरी हान्नुपर्छ नि त।